3 जना एनबिए का खेलाडी र अरू चाहिँ बाहिर मिसाएर चाहिँ यो खेल सञ्चालन हुनेछ।
हजुर हजुर, अरू भगवती जात्राको भगवतीको महिमाको कारणले गर्दाखेरि यो हामीले भगवती कप राखिएको हो। यसमा चाहिँ हामीले पुरुषको सञ्चालन गरेका थियौँ विगतमा भने यसपालि चाहिँ हामीले महिलाहरूको पनि खास गरी पुरुषको चाहिँ पुरस्कार राशि चाहिँ हामीले 1,75,000 प्रथम पुरस्कार छ भने।
हजुर हजुर। श्रीनगर भलिबल क्लब तानसेन पाल्पाद्वारा दोस्रो राणा उज्जेश्वरी भगवती कप 2082 हुँदैछ। यही समसामयिक विषयमा आज मैले श्रीनगर भलिबल क्लब तानसेन पाल्पाका अध्यक्षसँग कुराकानी गरेका छौँ। अबको समय भने अध्यक्षसँगको कुराकानी। दाइ नमस्कार।
नमस्कार।
अब आउने यही साउनको 28 गतेदेखि दोस्रो राणा उज्जेश्वरी कप हुँदैछ, कस्तो खालको खेल हुँदैछ दाइ?
हजुर हजुर, यो निकै प्रतिस्पर्धात्मक खेल हुन्छ, किन भन्दा विगतमा पनि हामीले यहीँ ग्राउन्डमा तानसेन नगरपालिकाको यो टुटखेल मैदानमा 80 सालमा पनि प्रथम रणा उज्जेश्वरी भगवती कप सम्पन्न गरेका थियौँ। त्यो बेलामा पनि निकै उत्कृष्ट खेल भएको थियो। आशा गर्छौँ कि यो खेल निकै उत्कृष्ट हुन्छ भन्नेमा हामी धेरै आशावादी छौँ।
यो दोस्रो संस्करणको खेल हुँदैछ दाइ।
हजुर हजुर,
यो पहिलो संस्करणको खेल गत वर्ष कि कति वर्ष अगाडि भएको थियो दाइ?
80मा भएको थियो, 2 वर्ष पहिला।
80, 2 वर्ष अगाडि। तपाईँहरूको यो कप चाहिँ निरन्तर 2 वर्षको ग्यापमा हुने अथवा प्रत्येक वर्ष हुने कस्तो खालको खेल हो दाइ?
खासमा यो हामीले गर्नुपर्ने निरन्तरै हो, प्रत्येक वर्ष वर्षमा गर्नुपर्ने।
हजुर हजुर
तर चाहिँ हामीले गत वर्ष 81मा चाहिँ हामीले सबै कुरा प्राविधिक कुराहरू व्यवस्थापन गर्न नसकेको कारणले गर्दा हामीले यस वर्ष चाहिँ यो आँटेर गर्न खोजिरहेका छौँ।
हजुर हजुर।
यो चाहिँ हाम्रो दोस्रो संस्करण हो। अब हामी सकेसम्म चाहिँ हामी प्रत्येक वर्ष गर्ने, नत्र भने एक वर्षको ग्यापमा भए पनि यसलाई निरन्तर दिने हाम्रो उद्देश्य रहेको छ।
यो खेल चाहिँ खास श्रीनगर भलिबल क्लबद्वारा आयोजित हुन खोजिएको छ, तर टाइटलको नाम चाहिँ राणा उज्जेश्वरी राखिएको छ, यसको कारण चाहिँ के छ दाइ?
हजुर हजुर, खास चाहिँ यो अत्यन्तै राम्रो प्रश्न गर्नुभएको छ। यो धेरै कौतूहलताको विषय पनि हो। खास चाहिँ श्रीनगर कप भन्दा पनि राम्रै हुन्थ्यो होला, तर चाहिँ हामी यो रणा उज्जेश्वरी कप किन, भगवती कप किन गरियो भन्ने कुरामा चाहिँ यो तानसेन तथा यो हाम्रो लुम्बिनी प्रदेशको भगवती मन्दिर एउटा चाहिँ अत्यन्तै प्रसिद्ध छ र खास गरी कृष्ण जन्माष्टमीको रातमा चाहिँ हामी जागेराम बस्ने र त्यसपछि तपाईँको चाहिँ त्यसको भव्य उत्सव मनाएर चाहिँ हामी भगवती मन्दिरमा चाहिँ भोलि पर्ख चाहिँ नेपाल र अङ्ग्रेजको युद्धमा चाहिँ पाल्पा जिल्लाले चाहिँ भगवती मन्दिरको आशीर्वाद पाएर भनौँ न अङ्ग्रेजको त्यो ठुलो सेनालाई चाहिँ विजयमा परिणत गर्न सफल भएको कारणले गर्दा पनि यो ऐतिहासिक रूपमा चाहिँ पाल्पा जिल्लाले यो ठुलो भव्यताका साथ सम्पन्न गर्ने जात्रा सँगै हामीले पनि एउटा यो भनौँ न पहाडमा खेलिने अझ पाल्पा जिल्ला, गुल्मी, स्याङ्जा, तनहुँ, नवलपरासी लगायत यी जिल्लामा चाहिँ अत्यन्तै उत्कृष्ट खेल अथवा भनौँ न लोकप्रिय खेल, हुन त नेपालको पनि राष्ट्रिय खेल हो, त्यसमा पनि हामी यो ठाउँमा खेलिने खेललाई पनि अझ बढी चाहिँ जोड दियौँ भने अझ सुनमा सुगन्ध बन्न सक्छ।
हजुर हजुर।
त्यसले गर्दा पनि हामी भगवती मन्दिरको चाहिँ भगवती जात्राको भगवतीको महिमाको कारणले गर्दाखेरि यो हामीले भगवती कप राखिएको हो।
अध्यक्षको पदमा रहेर निकै सक्रियतापूर्वक यो खेल सञ्चालन गरिराख्नु भएको छ।
हजुर
श्रीनगर भलिबल क्लबको अध्यक्षको रूपमा रहेर पनि जिम्मेवारी वहन गरेर पनि तपाईँले यतिको चुनौती लिएर गर्नुभएको छ।
हजुर
यो खेल चाहिँ यसपालिको खेल जुन पहिलो संस्करणमा चाहिँ खुल्ला क्लब स्तरीय नै भएको थियो, तर यसपालिको यो दोस्रो संस्करणमा चाहिँ कुन खालको खेल हुँदैछ दाइ?
हजुर, हामी चाहिँ अहिले यो खुल्ला क्लब स्तरीय त भनेका छौँ। यसमा पनि खास गरी हामी नवौँ प्रधानमन्त्री कप जो पोखरामा सम्पन्न भएको थियो त्यो लिग, त्यसमा खेलेका हाम्रा राष्ट्रिय स्तरका खेलाडीहरू समावेश गरेर प्रत्येक टिमले चाहिँ आफ्नो खेलाडी आफ्नो टिमलाई चाहिँ आफ्नो क्लबलाई चाहिँ दर्ता गर्न सक्नुहुनेछ।
हजुर हजुर
यसले गर्दाखेरि खासमा किन यो गरिएको भन्दाखेरि तपाईँको नयाँ जेनेरेसनले पनि नयाँ किसिमको नयाँ खेलाडीहरूले पनि एउटा अवसर पाउने र चाहिँ पुराना अथवा अनुभवी खेलाडीहरू जो राष्ट्रिय स्तरमा खेलिसक्नुभएका खेलाडीहरूसँग खेल्दै गर्दाखेरि अलिक बढी प्रतिस्पर्धा पनि हुने र यसले चाहिँ नयाँ पुस्तालाई पनि अवसर प्रदान गर्ने कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ अलिक नयाँ ढङ्गबाट चाहिँ सोचेर अगाडि बढाइरहेका छौँ।
हजुर हजुर। भनेको भर्खरै सम्पन्न नवौँ प्रधानमन्त्री कप जुन पोखरामा सञ्चालन थियो, सोही कपमा खेलेका 3 जना एनबिएका खेलाडी र अरू चाहिँ बाहिर मिसाएर चाहिँ यो खेल सञ्चालन हुनेछ।
हजुर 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 हजुर। अरू चाहिँ के हो भन्दाखेरि आफ्नो क्लबको टिम हुने नै भयो। त्यसमा चाहिँ हाम्रो एनबिए लिग खेलेका खेलाडीहरू जो चाहिँ नवौँ प्रधानमन्त्री कप खेल्नु भएको थियो, त्यसलाई चाहिँ हामीले समावेश गरेर भनौँ न अनि नयाँ खेलाडीहरूलाई पनि अवसर दिउँ भन्ने हिसाबले सबै चाहिँ हाम्रो विभागीय टिमहरू अनि त्यसपछि गएर हाम्रो प्रदेशका टिमहरूलाई समावेश गर्नुभन्दा पनि अझ नयाँ त्यसभित्र पनि हाम्रो देशमा धेरै नयाँ नयाँ खेलाडीहरू छ, धेरै धेरै उत्पादन भइरहेका छ, तिनीहरूले चाहिँ अवसर नपाइरहेको अवस्थामा एउटा राष्ट्रिय टिमसँग पनि एउटा चाहिँ प्रतिस्पर्धा गर्ने क्रममा चाहिँ नयाँ खेलाडीहरूले अवसर पायो भने यसले चाहिँ अझ राम्रो हुन्छ कि भन्ने हामीले सोचेका छौँ।
हजुर हजुर। यसपालि तपाईँको जुन पुरुष मात्रै सञ्चालन हुने अथवा महिलाको पनि खेल सञ्चालन हुनेछ?
यसमा चाहिँ हामीले पुरुषको सञ्चालन गरेका थियौँ विगतमा भने यसपालि चाहिँ हामीले महिलाहरूको पनि खास गरी यसलाई हामी एकदमै ठुलो रूपमा चाहिँ होइन कि यहाँको हाम्रो स्थानीय तहको पाल्पा जिल्ला अथवा गुल्मी अनि स्याङ्जा रूपन्देहीभित्र रहेका स्थानीय क्लबहरू खास गरी ठुला लिगहरू खेलेको होइन कि साना साना क्लबहरू स्थापना भएका नयाँ नयाँ खेलाडीहरूलाई चाहिँ अवसर दिउँ भनेर चाहिँ अहिले हामीले महिलाहरूको पनि टिम सहभागी गराउने र यसको चाहिँ पहिला हामीलाई ट्रायल बेसमा राख्ने, अझ राम्रो हुँदै गयो भने यसलाई अर्को वर्ष चाहिँ अझ भव्य रूपबाट अगाडि बढाउने हामीले सोचेका छौँ।
हजुर। पुरस्कारहरू कसरी रहेको छ महिला तथा पुरुषको लागि?
पुरुषको चाहिँ पुरस्कार राशि चाहिँ हामीले 1,75,000 प्रथम पुरस्कार छ भने द्वितीय, तृतीय, चौथो चाहिँ हाम्रो क्रमशः 1,25,000, 60,000 र 30,000 सान्त्वना रहेको छ।
हजुर हजुर।
त्यस्तै गरी महिलातर्फ चाहिँ प्रथम, द्वितीय, तृतीय र सान्त्वना चाहिँ हाम्रो 30,000, 20,000, 10,000 र 5,000 रहेको छ। यसरी चाहिँ हामीले पुरस्कारको राशिलाई चाहिँ हामीले तोकेका छौँ।
कुनै पनि कार्यक्रम गर्नका लागि निकै चुनौती हुन्छ दाइ। कार्यक्रम सञ्चालन गर्नकै लागि ठुलो आवश्यक भनेकै म्यानेजमेन्टमा पैसाकै आवश्यक पर्छ।
हजुर हो।
यसलाई कसरी म्यानेज गर्नुभएको छ? यति ठुलो खेल सञ्चालन गर्न खोज्नु भएको छ।
त्यही त यो त धेरै चुनौतीको विषयवस्तु छ। त्यसमा पनि हामी हिजो मात्रै पत्रकार सम्मेलन गऱ्यौँ, हिजो मात्रैबाट हामीले स्टार्टिङ गर्न खोजिरहेका छौँ।
हजुर।
अझ योजना त पहिलेदेखि बनेको छ, सोच चाहिँ हाम्रो पहिलेदेखिको हो, तर यसलाई चाहिँ अझ विस्तृत रूपमा मूर्त रूप दिनको लागि हामी हिजोबाट नै यसको थालनी गरिरहेका छौँ। खास गरी यसलाई कसरी भनौँ न एउटा चाहिँ आर्थिक व्यवस्थापन कसरी गर्ने, आर्थिक स्रोत कसरी व्यवस्थापन गर्ने भन्ने कुरो ठुलो चुनौतीको विषयवस्तु छ। खास गरी हाम्रो पाल्पामा चाहिँ 10वटा स्थानीय तह छ। त्यो स्थानीय तहसँग हामीले समन्वय गरेर उहाँहरूसँग सहयोगको माग्ने, आर्थिक सहयोग माग्ने, उहाँहरूले कति सहयोग गर्न सक्नुहुन्छ हामी त्यसलाई पहिलो प्राथमिकतामा राख्छौँ।
हजुर।
दोस्रो चाहिँ हामीलाई हाम्रो श्रीनगर भलिबल क्लब जुन हामीले अहिले देखिरहेका छौँ, यो हाम्रो दैनिक अभ्यास गर्ने खेल हो, खेल मैदान हो। यसबाट खेलेका धेरै खेलाडीहरू चाहिँ देश विदेशमा अहिले चाहिँ रोजगारीको क्रममा हुनुहुन्छ, कोही चाहिँ बनाउन चाहिँ खेलमै चाहिँ लागिराख्नु भएको छ, कोही चाहिँ राम्रो राम्रो चाहिँ व्यवसाय सञ्चालन गरेर बस्नु भएको छ। यसले गर्दा उहाँहरूबाट पनि हामीले चाहिँ सहयोग लिने त्यसलाई चाहिँ हामीले बढी फोकस गरेका छौँ र यो नै खासमा आर्थिक स्रोतलाई चाहिँ हामीले यसरी गरेका छौँ। र यहाँका जति पनि खेलप्रेमी महानुभाव हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, यहाँका स्थानीय के व्यवसायी हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले सहयोग मागेर यसलाई चाहिँ सञ्चालन गर्ने हामीले निकै चुनौतीका साथ हामीलाई सञ्चालन गर्ने जमर्को गरिरहेका छौँ।
हुन्छ दाइ, बावजुद समय मिलाइदिनु भयो। अग्रिम शुभकामना सफलताको।
धन्यवाद छ सबैजनालाई। के म आग्रह गर्न चाहन्छु भने यो हाम्रो श्रीनगर भलिबल क्लबले खेलाउन खोजिरहेको यो जुन खेल छ, यो हामी अत्यन्तै ठुलो राशि, हाम्रो क्लब धेरै नै धनी भएर यो चाहिँ गर्न खोजेको होइन।
हजुर।
हामीसँग धेरै नै चाहिँ स्रोत र हामीसँग धेरै नै चाहिँ हाम्रो कोषमा धेरै पैसा भएर खेलाउन खोजेको होइन। यो त के हो त भन्दा एउटा यो पाल्पा जिल्लालाई हामीले पर्यटकीय एउटा स्थल हो। यहाँ चाहिँ खेलप्रेमी महानुभाव धेरै हुनुहुन्छ। यहाँका संस्कृति, यहाँका कला, यसको परम्परा रीतिरिवाजहरू हाम्रो राम्रो छ। त्यसले गर्दा पनि खास गरी भगवती जात्रा हाम्रो पाल्पा जिल्लामा धेरै नै हामीले यसलाई उत्साहका रूपमा मनाउँछौँ। त्यसले गर्दा पनि धेरै जिल्लाका मानिसहरू यहाँ आउनुहुन्छ र सबैजना महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो हाम्रो खेललाई चाहिँ हजुरहरूले जति सको आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा आफूले के सकिन्छ त्यो सहयोग गरेर चाहिँ यो खेल सम्पन्न गर्नको लागि ठुलो भूमिका खेल्नुहुनेछ भन्ने कुराहरू राख्दै जुन आज यो हजुरले चाहिँ एक्कासी मलाई यहाँ एउटा चाहिँ भनौँ न कुराकानी गर्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले पनि यो प्रचार प्रसार गरेर हाम्रो खेललाई चाहिँ एकदमै भनौँ उत्साहपूर्वक सफलता गराउनको निम्ति तपाईँले सहयोग गर्नुहुन्छ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हस्।